क्यान्सर, मुटुको भल्भ फेर्ने र किडनी प्रत्यारोपणको लागि 2 लाख रुपियाँ सहयोग गर्ने गर्छ। 2077-78देखि सुरु भएको कार्यक्रम आजसम्म आइपुग्दाखेरि करिब 45 करोड 40 लाख रुपियाँ यस सहयोग बापत खर्च भइसकेको छ। यस हिसाबले पनि यसले तथ्याङ्कले देखाउँछ कि हामी नसर्ने रोगहरूबाट हामी नेपालीहरू अलिक बढी ग्रसित भइरहेका छौँ। त्यस कारणले पनि अबको बाटो हामीले उपचारात्मक पद्धतिलाई हामी अस्पतालमा यो उपकरण भएन, जनशक्ति भएन, पूर्वाधारहरू भएन भनिरहँदाखेरि हाम्रो मुख्य पाटो स्वास्थ्य कार्यालयले चाहिँ एउटा रोकथामको पाटोमा काम गर्ने भएको हुनाले यो खोप तथा संस्थागत सुत्केरी जस्ता कार्यक्रमहरू, पोषण मैत्री पालिका तथा जिल्ला घोषणा कार्यक्रमहरू, किशोर किशोर मैत्री स्वास्थ्य संस्थाहरू घोषणा गरिरहँदाखेरि यसले रोकथामको पाटोमा ठुलो बल पुर्याइरहेको हुन्छ। यसर्थ पनि अब हामीले ठुला ठुला लगानीहरू उपचारात्मक पद्धतिमा अनि ठुला ठुला अस्पतालहरू जहाँ हेलिप्याड चाहिँ राखेर उपचार गर्ने पद्धतिहरू आइरहेको छ, लाखौँ रुपियाँ चाहिँ खर्च भइरहेको छ। एउटा नागरिक स्वस्थ रहनुको लागि आफ्नो पकेटबाट प्रति 100 रुपियाँमा 56 रुपियाँ खर्च भइरहँदाखेरि अरू चाहिँ 44 रुपियाँ जति विभिन्न स्वास्थ्य बिमा र सामाजिक सुरक्षाबाट चाहिँ राज्यले बेहोरिरहेको सन्दर्भमा नागरिकहरू, विपन्न नागरिक झन्भन्दा झन् गरिब हुने अवस्थाहरू आइरहेको छ। आज किडनीको डायलासिसको थुप्रै समस्याहरू रहेको छ, हाई ब्लड प्रेसरका समस्याहरू रहेको छ। यस कारणले पनि हामीले यो स्वास्थ्य कार्यालय मार्फत जुन किसिमको अभियानहरू हामी सञ्चालन गरिरहेका छौँ, रोकथामको पाटोमा हामीले लगानी बढाउनुपर्छ। आज विश्वमा मानसिक स्वास्थ्य जस्ता रोगहरू पनि भयावह रूपमा अगाडि बढिरहेको छ र आज तनावयुक्त जीवन व्यतीत गरिरहँदाखेरि हामीले आफ्नो मेरो स्वास्थ्य मेरो जिम्मेवारी जस्ता विषयहरूलाई ध्यान गरेर आहार र विहारमा चाहिँ हामीले के खाने के नखाने र दैनिक आफ्नो दिनचर्या व्यवहारहरू कस्तो कस्तो बनाउने भन्ने विषय महत्त्वपूर्ण रहेको छ। तपाईँहरू आज यहाँ उपस्थित भइरहँदाखेरि वास्तवमा स्वास्थ्यको कार्यक्रममा म सकेसम्म चाहिँ हरेक कार्यक्रममा उपस्थित भएर केही न केही विषयवस्तुहरू जानकारी लिने र केही न केही तथ्य तथ्याङ्क र विषयवस्तुहरू स्वास्थ्यकर्मी लगायत सम्पूर्ण एउटा जनप्रतिनिधि र सचेत नागरिकको बिचमा आफ्ना कुराहरू राख्ने अवसर प्राप्त हुने हुनाले म यो कार्यक्रममा पनि यहाँ उपस्थित भइरहँदाखेरि तपाईँहरूसँग जुन किसिमको डाटाहरू मैले भनिरहेको छु कि एउटा मातृ मृत्यु दर, प्रदेशको मातृ मृत्यु दर बढी छ, प्रति 1 लाखमा 207 छ, राष्ट्रिय तथ्याङ्क 151 छ। शिशु मृत्यु दर यो 5 वर्षभन्दा मुनिको बालबालिकाको प्रति हजारमा 41 छ। यसलाई हामीले शिशु मृत्यु दरको हिसाबले 12मा पुर्याउनु पर्ने र नसर्ने रोगहरूको जस्ताबाट चाहिँ प्रदेशले जुन किसिमको 4500 करोड रुपियाँ चाहिँ खर्च गरिरहनु परेको छ, त्यसबाट पोषण लगायतको एउटा स्वस्थ नागरिक, एउटा खुल्ला व्यायामशाला जस्ता विषयहरूमा हामी अगाडि बढाउन सक्छौँ। तैपनि त्यो चाहिँ औषधि उपचारका विषयहरूमा म देख्छु यहाँ पालिकाका प्रमुखजीहरू पनि हामीले अस्पताल बनाउँदैछौँ, यहाँ उपकरण चाहियो, औषधि चाहियो, सरकारले चाहिँ थुप्रै पूर्वाधार बनाउनु पर्यो भन्ने विषयहरू उठाइरहँदाखेरि रोकथामको पाटोमा हामी के गरिरहेका छौँ त, यो विषय महत्त्वपूर्ण कुराहरू छ। त्यसकारणले पढेर शैक्षिक प्रमाणपत्र मात्र हासिल गरेर चाहिँ एउटा बेरोजगार बसिरहनुभन्दा एउटा सिपयुक्त र प्रविधियुक्त जनशक्ति उत्पादनतिर अब हाम्रो ध्यान जानुपर्छ। त्यसै गरी स्वास्थ्यको कुरा गरिरहँदाखेरि हामीले उपचारात्मक पद्धति, डाक्टर नपाएर अपरेसन रोकियो अथवा चाहिँ झाडा पखाला अथवा खोप पाइएन, सिटामोल पाइएन भन्ने जस्ता विषयहरूलाई न्यूनीकरण गर्नको लागि अस्पतालसम्म पुग्न नपर्ने किसिमको अभियानहरू हामीले अगाडि बढाउनुपर्छ। यहाँ थुप्रै विकास।